अहिलेको आन्दोलन भनेको यो भ्रष्ट व्यवस्थाले मुलुकलाई अगाडि लान सक्दैन, यसलाई परिवर्तन गरौँ, राजासहितको प्रजातन्त्र ल्याएर। फेरि यसको अर्थ प्रजातन्त्र मासिने होइन, राजासहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, वैदिक सनातन हिन्दू राज्य, अधिराज्य ल्याएर मुलुकलाई अगाडि बढाउनु पर्दछ। ठिक ढङ्गले अगाडि जान सक्यौँ भने अहिले पनि मुलुक बनाउन सकिन्छ भन्ने भावना, धारणा राष्ट्रिय प्रजातन्त्र पार्टीको छ। एयरपोर्टबाट दैनिक पचासौँ लाख रुपियाँ
कमिसन
भ्रष्टाचार हुँदो रहेछ नि। सरकारमा बसेर संविधानको मर्म भावना विपरीत जुन रूपको निर्देशन दिनुभयो र 15 गते काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म एमाले कब्जा गर्नुपर्छ भन्ने जुन भावना व्यक्त गर्नुभयो, यो नित्यान्त असंवैधानिक, अलोकतान्त्रिक, अप्रजातान्त्रिक र गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो।